सम्पूर्ण युवाहरूको जीवन स्तर उकास्न र जीवन रक्षाको लागि पनि युवाहरूको एउटै आवाज हो। हेर्नुहोस्, जेनजीमा घुसपेट भयो, त्यो जेनजीको चाहिँ आन्दोलनको उद्देश्यको जेनजीहरूले चाहिँ त्यो आन्दोलन चाहिँ यो व्यवस्था फालेर राजसत्ता फर्काउनको लागि गरिरहेको थिए, तर त्यो जो अगुवा भन्नेहरू, त्यो अगुवा भन्नेहरू घुसपेट भए, त्यो रक्षा बम जस्ता, यो मिराज ढुङ्गाना जस्ता
उहाँ त अहिले पहिचानवादी मुद्दा बोक्नुभयो, जस्तो रक्षाबमको मुद्दा उठाइहाल्नुभयो। म थोरै जोड्न चाहेँ, जस्तो जेनजीहरूको विशेष गरी मागै अघि सुरुवातमा पनि आएको थियो एउटा प्रदेश खारेजीको मुद्दा, तर अहिले उहाँ त पहिचानवादी मुद्दामा अझ त्यो कोशी प्रदेशको नाम ठिक छैन, त्यही भएर हामीले एक नम्बर प्रदेश भनेका छौँ, त्यसलाई पहिचानको आधारमा हुनुपर्छ, नभए आन्दोलनमा जान्छौँ भन्दैछन् ती रक्षाबमहरू त।
उहाँहरू भने माओवादीको स्कुलिङमा जातीय राज्यमा चाहिँ रुमल लिएर आएको मान्छे हो। त्यसैले म के भन्न चाहन्छु भने त्यस्ता युवाहरू भ्रमित छन्, हेर्नु, भ्रमित बनाउन आए, त्यसलाई नै चाहिँ फेरि चाहिँ यो त्यो टाइममा चाहिँ अब तत्काल के अरे चाहिँ वार्तामा बोलाएर यो भाग्या राष्ट्रपतिले उनीहरूलाई नै ठुलो बनाउने काम भयो। मैले के भन्न चाहन्छु भने नेपालमा गणतान्त्रिक व्यवस्था सकिसक्यो, समाप्त भइसक्यो। जतिसुकै तपाईँ कराउनुहोस्, जतिसुकै उफ्रिनुहोस्, जति रुनुहोस्, जति कराउनुहोस्, जति पार्टीको दुवाई दिनुहोस्, जति नयाँ पार्टी खोल्नुहोस्, संविधान पनि मरिसक्यो, यो गणतान्त्रिक व्यवस्था पनि सिद्धिसक्यो होइन। यो केही समयको चाहिँ नाटक मञ्चन मात्रै हो। सम्पूर्ण जनता राजाको पक्षमा अगाडि बढिसकेको अवस्था छ हेर्नुहोस्। त्यस कारण म के भन्न चाहन्छु भने अहिले सम्पूर्ण युवाहरूको अस्तित्व रक्षा गर्न, दललाई पनि प्रजातन्त्रको पनि रक्षा गर्न, दलभित्र भएका राम्रा मान्छेको चाहिँ पनि रक्षा गर्न राजै चाहिएको छ
के अब के राज संस्था राजा फिर्काउन, राजालाई शिरपेच लगाउन जुन किसिमले कसरत गरिरहनु भएको छ, अब यो सम्भव होला या नहोला, तर के अब फेरि आन्दोलनमै जाने हो त तपाईँहरू? आन्दोलनबाटै राज संस्था फिर्काउने हो, राजालाई राजगद्दीमा राख्ने हो?
होइन। हामी त चाहिँ 2000 तपाईँको चाहिँ 66 सालदेखि आन्दोलनमा छौँ। हाम्रो आन्दोलन जारी छ। हामी शान्तिपूर्ण आन्दोलनमा विश्वास गर्छौँ, किनकि ज्ञानेन्द्र सरकारले पनि त्यत्रो विरासत चाहिँ जनताको चाहिँ क्षति नहोस् भनेर हाँसी हाँसी पत्रकार सम्मेलन गरेर राजगद्दी श्रीपेच त्यागी बक्सिया हो। त्यस कारणले शान्तिप्रेमी राजा, शान्तिपूर्ण आन्दोलनले जनता सडकमा सुतेर हामी फर्काउन चाहन्छौँ। हामीलाई विध्वंस गर्नु छैन। हामीलाई अहिले नै विध्वंस गरेर अहिले नै चाहिँ तपाईँको चाहिँ तोडफोड गरेर आजै राजा फर्काउनु छैन। हाम्रो आन्दोलन अगाडि बढ्दै जान्छ, जनताले विश्वास गर्दै गएका छन्। यस्तो अवस्थामा पनि अस्ति हामीले गरेको कार्यक्रममा त्यत्रो जनताको सहभागिता भयो।
होइन, जस्तो अब दुःख गर्नुहुन्छ, सडकमै हुनुहुन्छ, सम्भवतः धेरै अब जनताहरूले तपाईँलाई चिन्नु भएको छ, तपाईँको कामको मूल्याङ्कन भएको छ, जुन एउटा राष्ट्रवादी भएर राष्ट्र संस्था फिर्काउन अतुलनीय then छ। तर जसरी मान्छे ल्याउनुहुन्छ सडकमा, पछिल्लो समय तपाईँहरूको आन्दोलन पनि कता कता त्यो शालिग स्ट्याचु जस्तो देखियो नि होइन र? एक ठाउँबाट अर्को ठाउँमा चाहिँ तपाईँहरू किन मुभमेन्ट हुन सक्नुहुन्न?
तपाईँले कुरै भन्नु, जस्तै यो जेनजी आन्दोलनको विद्रोहमा बनेको सरकार, यो सरकार अर्को आन्दोलनदेखि तर्सिएको अवस्था छ। किनकि मैले तपाईँलाई अघि पनि भने, यो सरकार भनेको पार्टीको कार्यकर्ताहरूदेखि थर्क मान्छ थुर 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 कामेको सरकार हो यो। नत्र भने जेनजी आन्दोलनमा गोली चलाउने पार्टीको सरकारमा प्रतिनिधित्व गर्ने मन्त्रीहरू, गृहमन्त्रीहरू, प्रधानमन्त्रीलाई बोलाएर सोधपुछ पनि गर्न सकेको छैन। जेल हाल्न पर्ने हो नि त उहाँहरूलाई। आज हामीले हेर्नुहोस् उदाहरण दिँदाखेरि तिनकुनेको चाहिँ घटनामा त्यसको र्याली लिएर म पनि गएको थिएँ चैत 15मा।
चैत 15को।
त्यहाँ चाहिँ त्यो आन्दोलनमा सहभागी हुन झन्डा बोकेर जाने मान्छेलाई समातेर मुद्दा चलाएको छ, राष्ट्रिय झन्डा बोकेको मान्छेलाई। प्रहरी प्रशासन यही हो, सरकारको संरचना यही हो होइन। र अहिले चाहिँ गोली हान्न आदेश दिने, त्यत्र युवाहरू मार्न अगाडि सर्ने, त्यो निर्देशन गर्ने, आदेश दिने, ती अपराधीहरूलाई, ती हत्याराहरूलाई के समाउनु पर्दैन, जेल हाल्नु पर्दैन। यो सरकार किन गठन भयो? त्यही हत्याराहरूलाई जेल हाल्नुको लागि गठन भयो होइन।
भनेपछि यो सरकार पनि तपाईँहरूमाथि दमनमा उत्रियो, त्यही किसिमले तपाईँहरूको आन्दोलन जुन हिसाबले अघि बढ्नुपर्ने त्यो हिसाबले सकेन अगाडि बढ्न, होइन?
अनि यो सरकारले दमनमा उत्रिनु होइन,
एउटा चोकबाट अर्को चोकमा पार गर्न सक्नु भएन नि त तपाईँहरू पनि।
कुरै बुझ्नु भएन, यो सरकारले त एकजना मान्छे पनि घरबाट बाहिर ननिस्कि भनेको थियो, कुरा बुझ्नुभयो नि। तर पनि हामी जनताको साथ सहयोग लिएर चाहिँ सडकमा उत्रिएका छौँ, सडकमै छौँ। सरकारले पटक पटक रोक्न खोज्दाखेरि पनि हामी अगाडि बढिरहेका छौँ। अस्तिको कार्यक्रममा नि दसौँ हजार प्रहरी परिचालन थियो, तर पनि हामी किन्चित नआइकन प्रहरी पनि हाम्रा दाजुभाइ हो भनेर चाहिँ हामीले चाहिँ द्वन्द्व, तोडफोड, पुलिसलाई चाहिँ आक्रमण गर्ने त्यो हाम्रो सोच विचार छैन नि त।
नत्र त तपाईँको एउटा चोकमा जति हजार पुलिस भए पनि 100 जनाले ढुङ्गामुढा गरिने के हुन्छ त्यहाँ?
दुर्घटना हुन्छ, नेपालीहरू मर्छन्
ठुलो दुर्घटना हुन्छ। अब फेरि पनि हामी नेपाली जनता, नेपाली युवा नमरोस्, दुर्घटना नहोस् भनेर शान्तिपूर्ण कार्यक्रममा हामी सडकमै छौँ क्या। एउटा चोक दोस्रो चोक भन्ने कुरो भएन। त्यो गङ्गपु बस पार्क त्यो चाहिँ एरिया भनेको नेपालको सबैभन्दा बढी मान्छे बसोबास गर्ने ठाउँ हो। त्यसैले भन्दा हामी सडकमा छौँ, जनतालाई बोलिरहेछौँ। जनता चाहिँ पर्याप्त मात्रामा चाहिँ हरेक चोकै पछि चाहिँ हजारौँ मान्छे आइदियो भने त हामी किन तोडफोड गर्नु पऱ्यो, किन दौडिनु पऱ्यो, किन बानेश्वर जानु पऱ्यो, किन सिंहदरबार जानु पऱ्यो? हामी सडकमै सुतेर आफ्नो माग पुरा गर्छौँ नि त। त्यसैले मैले के भन्नु खोजेँ भने राज संस्थाको लागि शान्तिपूर्ण आन्दोलन हामी हर बखत हर पल गरिरहेछौँ। जनताहरू कति पनि नआत्तिनु होला, किनकि आज कार्यक्रम गर्यो थोरै मान्छे भयो भन्ने सोच नगर्नु होला, किनकि जति आवाज गुन्जिरहेछ राजाको पक्षमा, राष्ट्रिय अन्तर्राष्ट्रियले हेरिरहेछ, हामी सफलताको बाटोमा अगाडि बढिरहेछौँ, कार्यक्रम भइरहेछ, अगाडि बढिरहेछ। नआत्तिनु, आजै कार्यक्रम गरेर आजै राजालाई शिरपेच लगाइदिने होइन।
होइन, आत्तिन्छन् भने मान्छे जुन एक किसिमले राजावादीहरूले पनि भ्रम छरेका छन्, पटक पटक आन्दोलन भए आजै राजालाई राजगद्दीमा हालिहाल्ने भन्दै गर्दा जनताहरूमा पनि एक किसिमको फ्रस्ट्रेसन, निराशा भइरहेको छ।
कसरी भने क्या तपाईँ सुन्नु, तपाईँले होइन, तपाईँ आफैलाई सोध्छु म, तपाईँले चाहिँ चाहना राख्नु भएको छ, आइदियो हुन्थ्यो भने चाहना राख्नु भएको छ, तपाईँले फेसबुकमा लेख्नु भएको छ, टिकटकमा पोस्ट गर्नु भएको छ, तपाईँ सबै कुरा गर्नुभएको छ, तर तपाईँ नै सडकमा नआएपछि तपाईँले भनेको कुरा खोजेको कुरा कहाँ प्राप्त हुन्छ?
यी शासकबाट आइदिए हुन्थ्यो भन्ने चाहना त हुन्छ नि।
के राजा हिँडेर घर घरमा गएर इस्टाब्लिस हुने हो र? होइन नि त। राजा त देश बचाउनलाई चाहियो नि त, हामी बाँच्नको लागि चाहियो नि त, हाम्रो पहिचान बाँच्नको लागि चाहियो नि त, नेपालीको अस्तित्व रक्षा गर्नको लागि चाहियो नि त। त्यसैले राज संस्था पुनर्स्थापना गर्नको लागि चाहिँ हामीले त आजै ल जाउँ भोलि जाउँ शिरपेच लाउन जाउँ भनिरहेको छौँ जनतालाई। जनतालाई त हामीले आह्वान गर्ने हो नि त, हामी त प्रचारक हौँ नि। जनतालाई हामीले ब्यारिकमा राखेर तलब खुवाएर अनि जनतालाई तयार गरेर अगाडि बढेर गर्नु नसके हामीलाई दोष लाग्थ्यो
कतै आन्दोलनमा उपस्थित हुने जनताहरू कम भयो भने कि राजावादीहरूमा जनताहरू ओलीवादी, देउवावादी, माओवादी, प्रचण्डवादीदेखि लिएर रविवादी, बालेनवादी भएर तपाईँहरूको उपस्थिति न्यून भयो हो कि?
होइन? बढाएको छ, ऐतिहासिक रूपमा बढाएको छ। अहिलेको यो सन्दर्भमा जेनजी विद्रोहपछि जेनजी सरकार जुन बन्यो त्यस पछाडि चाहिँ काङ्ग्रेस एमाले मयु भन्ने पार्टीले चाहिँ 100 मान्छे निकालेर कार्यक्रम गर्न नसकेको अवस्था छ। हेर्नुहोस्, जनताले पत्याएकै छैनन् क्या। जनताले पत्याएको विचार भनेकै राज संस्थाको विचार हो। हाम्रो विचारलाई पत्याएको कारणले चाहिँ जनता त्यसरी पर्याप्त मात्रामा आयो नि त। यो समयमा यत्रो जेनजी विद्रोह भयो, कति मान्छे समातिरहेछन्, कति गोली खाएर मरे, मान्छेमा डर त्रास छ, कति हतियार बाहिर छ, यत्रो सबै कुरा हुँदाहुँदै पनि अब सरकार कमजोर छ, ती सबै कुरा हुँदाहुँदै पनि सडकमा चाहिँ म राजा ल्याउँछु भनेर आउने भने ती महान योद्धाहरूलाई म हार्दिक धन्यवाद र चाहिँ सलाम गर्न चाहन्छु। तपाईँहरूको यही पाइलाहरू खोज्यौँ हामीले, किन तर आज कार्यक्रम गऱ्यो आजै राजा फर्काउने होइन। अब जस्तै अब मान्छेमा के एउटा नजिर बस्यो भने चाहिँ जनता निस्किने, तोडफोड गर्ने, डाङडुङ गर्ने, राजालाई राखिदिइहाल्ने, त्यो सोचमा हामी
होइन, अब जस्तो अहिले के आरोप आउँछ भने पशुपति खड्का पनि आन्दोलनको नाममा नाटक गरिरहन्छ, बेला बेलामा आन्दोलन गर्छ, कतैबाट पैसा पो आएको हो कि राजाले पैसा बिटा दिएको पो हो कि भन्ने आरोप पनि छ नि तपाईँमाथि।
पैसाले नेपाली जनता किन्न सकिँदैन। अब तपाईँले अघि भन्नु नि, काङ्ग्रेस एमालेको खोल ओढेका जनताहरू अब राष्ट्रिय झन्डा पनि आइसकेका छन्। जनताको आफ्नो शक्ति जनताले बुझिसकेको अवस्था छ। त्यसैले पैसाले किन्न सक्ने अब नेपाली जनता छैनन्, अमूल्य भइसकेका छन्। ती अमूल्य जनताहरू पैसाको लागि होइन, राज संस्थाको लागि, देशको लागि, राष्ट्रिय झन्डा बचाउनको लागि, धर्म संस्कृति परम्परा बचाउनको लागि त्यसरी चाहिँ जनता तयार भएर आएका हुन् नि। त्यो त मैले बारम्बार
भनेपछि पैसोको डिल छैन, एक रुपियाँ नखाइकन राजाको पक्षमा, राष्ट्र संस्थाको पक्षमा पशुपति खड्का लगायत सम्पूर्ण योद्धाहरू सडक सङ्घर्षमा छन्, त्यसरी बुझे भयो भएन?
अवश्य पनि, किनकि हामी चाहिँ यहाँ पैसाको चलखेल गर्न हामीलाई कुनै विदेशीले चाहिँ करोडौँ डलर दिएको अवस्था पनि छैन, त्यो हामीलाई चाहिएको पनि छैन। र अर्को कुरो चाहिँ हाम्रो भने यो अर्ग्यानिक आन्दोलन हो, यही माटोको लागि आन्दोलन हो, यही माटो सुहाउँदो चाहिँ राज्य व्यवस्था पुनर्स्थापना गर्नको लागि गरिने आन्दोलन हो, यो नेपाल निर्माण गर्ने राज संस्था पुनर्स्थापनाको लागि गरिने आन्दोलन हो। त्यस कारणले यो आन्दोलनमा पैसाको त कुरै छोडिदिनुहोस्, यो आन्दोलन भनेको आस्थाले हुन्छ, जनताको जागरणले हुन्छ, यो माटोको प्रेमले हुन्छ, यो देश प्रेमले हुने आन्दोलन भएको कारण चाहिँ यो आन्दोलन ऐतिहासिक सफलतातिर अगाडि बढिरहेछ। जनताको साथ सपोर्ट व्यापक रूपमा बढ्दैछ। अब फेरि पनि हामी तयारी गर्दैछौँ, मङ्सिर 6 गतेको लागि फेरि तयारी गर्दैछौँ, राष्ट्र
फेरि मङ्सिर 6 गते आन्दोलन गर्दै हुनुहुन्छ।
तयारी गर्दैछौँ, सल्लाह गर्दैछु, म तयारी गर्दैछु। किनकि आन्दोलन त चाहिँ अब दैनिक गर्न सकिँदैन नि त। दैनिक गर्ने यो चाहिँ तपाईँको चाहिँ कि चाहिँ तपाईँको चाहिँ ठुलो जनविद्रोह हुनुपऱ्यो होइन। दैनिक भन्दा नि जनतालाई पनि समय दिएर आन्दोलन जगाएर झकझकाएर र यसलाई निर्णायक मोडमा पुर्याउने हो।
होइन, जस्तो राजावादी राष्ट्रवादीहरूको यो फागुन 21 गते हुने चुनावमा जाने सम्भावना छैन, तपाईँहरू चुनावमा जानुहुन्न?
यो देशमा चुनाव हुन्छ र?
हुन्छ भनेका छन्। अब प्रधानमन्त्रीले चुनाव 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 भनेर कान पाकिसक्यो।
आज मधेसे सुन्न, आज मधेसबाट देख्नुभयो नि तपाईँले, आज मधेसबाट देख्नुभयो नि तपाईँले, मधेसमा सत्ताको लुच्छाचुरी। यो चुनाव गराउनु भनेको यो संविधानमा टेकेर यही संविधान बचाउन यो चुनाव गराउनु भनेको यो देशमा ठुलो द्वन्द्वमा लानु हो। यो सत्ताको लुच्छाचुरी अनि राक्षसहरूलाई फेरि संरक्षण गर्नु हो। त्यस कारणले म सुशीला कार्की सरकारलाई भन्न चाहन्छु, यो संविधानले एक त चुनाव गराउन पनि सक्दैन, तपाईँ संविधानबाट बनेको सरकार पनि होइन र तपाईँले यो संविधान कार्यान्वयन गर्ने पनि होइन। सुशीला कार्की सरकारलाई संविधान कार्यान्वयन गर्ने जिम्मेवारी दिएको हो र जेनजी आन्दोलनले।
होइन, यदि चुनाव भयो भने जाने कि नजाने त?
चुनाव त चाहिँ घोषणा सरकारले गर्यो होइन, भाग नलिने।
भाग लिने कि नलिने?
हामी चाहिँ शान्तिपूर्ण चुनावमा भोट हाल्ने जनता, जो राजाको पक्षमा भोट हाल्न चाहन्छन् ती जनता सडकमा आउनुहोस् न, पहिला राजालाई गद्दीमा राखौँ न। राजालाई गद्दीमा राखेपछि नि त चुनाव हुन्छ त, लोकतन्त्र बचिहाल्छ, राम्रा दलहरू बचिहाल्छन्, जेन्जीका मागहरू पुरा हुन्छन्। राजालाई राजगद्दीमा राखेर सुशासनको चाहिँ उद्घोष गरेपछि अनि गराउने हो नि चुनाव। अब अहिले तपाईँको चाहिँ मरेको संविधान, भागेको राष्ट्रपतिलाई साक्षी राखेर गराएको निर्वाचन संसारमा बेजत, र यो चुनावमा धेरै ठुलो द्वन्द्व हुन्छ, धेरै ठुलो क्षति हुन्छ, यत्र हतियार पनि बाहिर छ, यो चुनाव हुने सम्भावना छैन।
होइन, अब जस्तो मरेको संविधान, मरेको संसद, मरेको राष्ट्रपति भन्दै गर्दा फेरि एका थरीले त मरेको राज संस्थाको पनि त विकल्प नखोज्लान् नि, होइन र?
यसरी भागेको थियो राष्ट्र संस्था, राष्ट्रपति जस्तो लुकेको थियो त्यो ब्यारिकमा गएर। राजाले त जनताको त्यो चाहिँ आक्रोशलाई सम्बोधन गरेर पत्रकार सम्मेलन गरेर चिरकाल पर्यन्तसम्म मेरो श्रीपेच र राजदण्ड मैले नेपाल सरकारलाई बुझाएको छु, राजाले बोले होइन। यो अहिले चाहिँ भागेको राष्ट्रपतिको बोली सुन्न कति दिन लाग्यो? थाहा थियो कहाँ थिए राष्ट्रपति?
म त खुसी हुनु पनि निस्किँदाखेरि धन्न संविधान जोगाएँ भनेर,
अनि यो राष्ट्रपति कहाँ थिए? जेनजी विद्रोहले भगाइएका राष्ट्रपति, लुकाइएका राष्ट्रपति, शीतल निवास भवन आगो लगाएर लहटेका राष्ट्रपति कहाँ थिए?
सेनाले बचाएका राष्ट्रपति।
कहाँ थिए? कहाँ थिए यी राष्ट्रपति? त्यस कारण यी राष्ट्रपति त नेपालीहरूको बेइज्जत हुन् अहिले। जसरी अस्ति कतारमा गए नि नेपालको राजालाई अपमान गर्ने अनि कतारको राजालाई गएर खुट्टा ढोगेर आउनु भयो नि, लाज हुँदैन? त्यसैले मैले के भन्छु भने जेनजी पुस्ताहरू, जेनजीका अगुवाईहरू, तपाईँ जो जहाँ हुनुहुन्छ आफूले लखट्या राष्ट्रपतिसँग झुकेर मन्त्री माग्ने, सत्ता माग्ने, लाज हुँदैन? कसले विश्वास गर्छ अब? आफूले फालिसकेको संविधान अहिले जेनजी विद्रोहबाट त अर्को अन्तरिम संविधान बन्नु पर्थ्यो होइन र? त्यही संविधान बिउतिया छ, त्यही संविधानले तपाईँलाई साथ दिने जेनजी विद्रोहका जेनजी युवालाई कसरी समातिया छ? बचाउन सक्नु भएको छ? मिराज ढुङ्गाना कहाँ हुनुहुन्छ? सुदन गुरुङ कहाँ हुनुहुन्छ? यो के अरे रक्षा बम भन्ने कसरी आफू पार्टी दर्ता गर्ने र कहाँ गएर चाहिँ सत्ता पाउँछ कुदेको होइन? त्यसैले म
धेरै जेनजी युवाहरू यो सरकारको कार्यशैलीप्रति आक्रोशित भइरहेछन् पछिल्लो समय, स्वाभाविक उनीहरू पनि रुष्ट हुँदैछन्।
होइन, जेनजी युवाको त जेनजी युवाहरूको भने त यो हिडन शक्ति हो। यो शक्ति सधैँ रहन्छ। यो शक्तिलाई नजर अन्दाज गरियो भने देशमा फेरि अर्को ठुलो विद्रोह हुन्छ हेर्नुहोस्। त्यस कारण यसलाई थुमथुमाउने, यसलाई चाहिँ यसको माग पुरा गर्ने, यसलाई विश्वासमा लिने काम राज संस्थाले बाहेक अब अरूले सक्दैन। किनकि यिनीहरू त जेनजी विद्रोह थाम्न नसकेर, थेक्न नसकेर भागेको होइन, हेलिकप्टर चढेर भागेकै हो नि त। संसारले हेरेको छ, देखेको छ। त्यसैले मैले के भन्छु भने चाहिँ जुन चिजलाई लखटियो त्यसलाई भगाइयो, त्यही चिजसँग गएर जितेका यी जेनजी युवाका अगुवाईहरू खुट्टा ढोग्नु भनेको चाहिँ जेनजी विद्रोहमाथिको, जेनजी विद्रोहको सफलतामाथिको अपमान हो, अन्याय हो, आत्मसमर्पण हो।
होइन, जस्तो हामी अन्तिममा पनि छौँ, जस्तो तपाईँमा चाहिँ जुन राजाप्रति राज संस्थाप्रति एउटा मोह चाहिँ किन जागृत भइरहेछ?
ममा मात्रै भएर अहिले चाहिँ धेरै जनताले जब राज संस्थाको महत्त्व बुझे, किनकि मेरो बुझाइ चाहिँ एउटा के थियो भने चाहिँ नेपाल बनाउने राज संस्था यसलाई पाखा लगाएर नेपालमा दिगो शान्ति हुँदैन। जुन राज संस्थाले नेपाल बनायो, जस्तै तपाईँले तपाईँको घर बनाउनु भयो, त्यो घरको माया तपाईँलाई जति अरू कसैलाई हुन्छ। नेपालको राज संस्थालाई पैसा कमाउनु छैन, नेपालको राज संस्थालाई ठुल्ठुला दरबार बनाउनु पनि छैन, नेपालको राज संस्थालाई जनता र चाहिँ देशको मात्रै माया हुन्छ नि त। त्यस कारणले यो राज संस्था बिना नेपाल अधुरो हुन्छ, अपुरो हुन्छ, नेपाली जनता अनाथ हुन्छन् भन्ने मलाई लाग्यो।
म आजभन्दा चाहिँ 18-20 वर्षदेखि यही मुद्दामा निरन्तर रूपमा लागिरहेको छु, किनकि यो सत्य कुरा हो। अहिले आएर जनताले महसुस गरिरहेछ नि, एउटा दलको राष्ट्रपति हुँदा देश कस्तो हुँदो रहेछ। अहिले काङ्ग्रेसको राष्ट्रपतिले काङ्ग्रेस मात्रै बचाउने काम खेलिरहनु भएको छ नि त, होइन? किनकि यो संविधान पनि काङ्ग्रेसले बनाएको। मैले के भन्न चाहन्छु भने दलको राष्ट्रपति यो देशको लागि चाहिँ यो देशको चाहिँ सर्वमान्य अभिभावक हुन सक्दैन। एमालेको राष्ट्रपति के हुनुभयो? एमालेमै फर्किनु भयो। माओवादीको उपराष्ट्रपति के हुनुभयो? माओवादीमै फर्किनु भयो, होइन? अब काङ्ग्रेसको राष्ट्रपति पछि काङ्ग्रेसमै फर्किने हो। त्यसैले मैले यो किन भनिरहेको छु भने नेपालको सर्वमान्य अभिभावक, सबै जनताले शिर निहुर्याएर ढोग्ने अभिभावक भनेको राजसंस्थै हो, श्री 5 ज्ञानेन्द्र सरकारै हो। त्यस कारणले हामी यो कुनै पनि हालतमा हामी नेपालीहरूको शिर ठाडोको लागि पुनर्स्थापना गर्नुपर्छ।
हस् पशुपति सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस्, धन्यवाद।